प्लस टू जुन पढ्दैछु अहिले। सो त्यस कारणसम्म अहिले चाहिँ म त्यति प्रायः मोबाइल चलाउँथिनँ। जब चाहिँ मोबाइल चलाउन गरेँ, मोबाइल चलाउन बानी भयो, त्यसपछि अनि चाहिँ विभिन्न कुराहरू आउन थाल्यो सामाजिक सञ्जालमा। सो आउँदै गर्दाखेरि चाहिँ हरेक कुराहरू अब देश मात्रै नभएर विश्वसम्मैका हरेक कुराहरू आउन थाले। सो त्यसै गरी एउटा इन्ट्रेस्टको कुरा के हो त भन्दाखेरि जुन हाम्रो नेपालमा भएको त्योभन्दा पनि भित्र भएका जुन कल्चरहरू छन्, जुन त्योलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अझै पनि जाग्दैछ। र भोलिको दिनमा जति पनि हाम्रो कर्णाली प्रदेशमा रहेर मात्रै नभएर नेपाल देशभित्र रहेका सम्पूर्ण जति पनि हाम्रो कल्चरहरू छ त्यो लोपिँदै गएको छ जति पनि, त्यो चाहिँ अझै जोगाइराख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा हो। जुन सोचाइ छ त्यो सोचाइ चाहिँ म कुनै अब भोलिको दिनमा चाहिँ अरू नगरे तापनि मैले चाहिँ गर्छु भन्ने छ। सो त्यसै कारणले गर्दा यो जुन डोल्पाको चाहिँ ड्रेसलाई चाहिँ मैले यहाँनिर उतारेर चाहिँ जुन महिलासँगै छ ड्रेस, जुन कल्चर छ डोल्पाको, त्यो चाहिँ उतार्न खोजेको हो। जुन छ जिल्ला, त्यो डोल्पाभित्र रहेका महिलाहरूको एउटा जुन पोसाक छ यो ड्रेस, यसलाई चाहिँ अलि मलाई चाहिँ राम्रो लाग्यो।
यो चित्र चाहिँ के को आधारमा हजुरको मनमा के कस्तो विचार आएर यो आर्टवर्क तयार गर्नुभएको हजुरले भन्नुहोस् त हामीलाई।
यो चाहिँ यो बिडुवाकोबाट बनाएको,
म कालीकोट।
हजुर।
बिडुवा कि एउटा विधवा महिला।
हजुर, विधवा महिला।
हजुर, जसले चाहिँ
हजुर।
ए
नि यो सिनको मतलब चाहिँ नि अरूले हेर्ने नजरिया कि
ज्यू।
सर, उता पर्दा लगाइदिनु न।
हुन्छ नि,
त्यही हो सर, मैले भने।
ए
गिद्ध नजर कि हुन्छ नि,
हजुर।
ल, म सुर्खेत छु यहाँ होइन,
अरूले हुन्छ नि हेर्छ नि नराम्रो नजरले, हो त्यसको म बनाएको।
हजुर। हजुर।
अनि चाहिँ नि त्यसमा
म पछितिर तपाईँलाई एकछिन कल गर्छु। म हाम्रो कार्यक्रम हेरेर छु।
भन्नु नि मलाई बिडुवाको यो कपडाहरूले चाहिँ बाँधेको हो कि समाजले बाँधेको देखाएको।
भन्नु न। हजुर।
अनि यो सलहरू चाहिँ नि
यो बनाउनु तपाईँले बनाएको यो?
हजुर,
हजुर।
बाफ्रे,
यो सलले चाहिँ नि रातो सलले हो।
त्यो रातो सलको चाहिँ
रातो सलको, यसमा रातो सलको सल देखाइएको छ, यसको के हो महत्त्व खासमा?
रातो सल किन?
यसको मतलब अब विधवाहरूले पनि अब आफ्नो
रङ्गिन जिन्दगी बाँच्न पाउनु।
जिन्दगी जिउनुपर्छ भनेर।
बाँच्न पाउनुपर्छ। अनि उहाँको त्यो रातो सल चाहिँ शरीरको एउटा निश्चित पार्टमा मात्रै छ होइन, अनि त्यो पुरै किन भएन?
हजुर,
त्यो पुरै लाभ भए के हुन्थ्यो?
किनभने अब अरूले हेर्छन् नि नराम्रो नजरले, तिनीहरूबाट चाहिँ नि ऊ गर्नलाई, हजुर बचाउनलाई।
हजुर, बचाउनको लागि
एकदम
विधवा भए पनि रातो नै लगाउनु पर्छ भन्ने हो। रातो कपडामा चाहिँ हेप्दैनन् समाजमा।
के सन्देश पनि
हजुर, सबैले अब एउटै व्यवहार गर्नु पर्यो, विधवालाई छुट्याउनु भएन।
हजुर।
अन्तरक्रिया गर्दैछ होइन।
हजुर।
तपाईँले यो अहिले अब्स्ट्र्याक्ट पेन्टिङ जस्तो बनाइरहेछ, त्यसको चाहिँ के हो तपाईँको चाहिँ उद्देश्य के हो, त्यसले भन्न खोजेको के हो, अलिकति प्रस्ट्याइदिनु न।
हजुर। यसको भाव चाहिँ भन्नु
भाव,
भाव चाहिँ के हो?
पर्यो।
त्यसको सन्देश, भाव सबै।
यो चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ भयो। एब्स्ट्र्याक्ट पेन्टिङमा चाहिँ यो विभिन्न कलरहरूको चाहिँ छुट्टा छुट्टै भ्यालु हुन्छ सबै कलरको। जस्तो रातो कलर क्रान्तिको प्रतीक हो, कुनै यहाँ पिङ्क कलरहरू मायाको, यो ब्लू कलर प्रेमको प्रतीक होइन। यो प्रत्येक कलरको चाहिँ भ्यालु छुट्टा छुट्टै छ। अनि यति बेला चाहिँ यो कर्णाली प्रदेशमा रहेर मैले यो पेन्टिङ बनाइराख्दाखेरि चाहिँ मनमा एकदम सकारात्मक नकारात्मक दुवै खालका विचारहरू चाहिँ एकदम द्वन्द्वको रूपमा दिमागमा चाहिँ तछाड मछाड गरेर आइरहेको अवस्थामा यो बनाएको हो मैले। यो चाहिँ अन्तर्मनका तरङ्गहरू भनेर चाहिँ मैले मनभित्रका तरङ्गहरूलाई चाहिँ यसमा व्यक्त गर्न खोजेको छु। हजुरले यो पेन्टिङमा जस्तो भावले हेर्नुभयो त्यस्तै नै देखिन्छ यो। कतै यहाँ एकदम क्राउड हेर्नु न, यहाँ मान्छेहरूको चाहिँ यो भिडभाड पनि देखिन्छ, कोही चाहिँ महिला यसरी एक्लै एक्लै पनि हिँडिरहेको पनि देखिन्छ होइन। यो चाहिँ एउटा महिलाको मनमा चाहिँ कस्ता कस्ता विचारहरू आएका छन् त्यसलाई चाहिँ मैले यो कलर मार्फत यसरी पोखेको हो। यो एब्स्ट्र्याक्ट पेन्टिङको बारेमा बुझ्नको लागि चाहिँ धेरै नै अध्ययन गर्नुपर्छ। मैले चाहिँ थोरै थोरै अध्ययन गरेको आधारमा एब्स्ट्र्याक्ट भनेको चाहिँ यो हो, यसरी चाहिँ आफ्ना भावहरू व्यक्त गर्न सकिन्छ भनेर थोरै कुरा जानकारी भएपछि मैले यो पेन्टिङ बनाएको हो। यो पेन्टिङलाई बुझ्नलाई चाहिँ अझै धेरै म आफै पनि बुझ्दैछु, आफै पनि सिक्दैछु। अब नेक्स्ट टाइमहरूमा चाहिँ अझै पनि म धेरै एब्स्ट्र्याक्ट आर्टहरू गर्नेछु भन्ने पनि लागिरहेको छ। र यो चाहिँ अन्तर्मनका तरङ्गहरू नै हो। यो चाहिँ जस्तो हजुरले जुन भावले हेर्नुभयो यो ठ्याक्कै त्यस्तै नै बुझिन्छ।
अनि माथिबाट मलाई अलिकति यो लाइटको कुरा जो छ, अँध्यारोबाट उज्यालोतिरको
यो लाइट हो, यो माथिबाट अँध्यारोबाट यो जस्तो ब्याकग्राउन्ड कलर चाहिँ हामीले यहाँ कालो कलर देखाएका छौँ होइन। अनि कालो कलरमा पनि अँध्यारो जनजीवनमा पनि उज्याला केही पाटोहरू पनि हुन्छन्, सम्भावनाहरू पनि छन् है।
सम्भावनाहरू छन्।
खालि अँध्यारो मात्रै हुँदैन, जस्तो मान्छेको लाइफसँग जोडेर पनि हामीले हेर्न सक्छौँ। जीवन सधैँ कष्टकर हुँदैन, जीवन सधैँ उज्यालो पनि हुँदैन, जीवन चाहिँ जस्तो सोच्यो त्यस्तै नै हुन्छ भन्ने सन्दर्भमा यो देखाउन खोजिएको हो। यो अँध्यारोबाट चाहिँ उज्यालोतर्फ जाँदै गरेको भनेर त्यो भावमा चाहिँ यो व्यक्त गरिएको पनि हो।
रातपछि बिहान आउँछ।
हजुर।
ल यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ कसरी व्याख्या गर्नुहुन्छ होइन, किन चाहिँ तपाईँले परम्परागत महिला पोसाक नै पोसाकमा सजिएको हो त? तपाईँले यसको मेन उद्देश्य के होला? त्यो यसो हाम्रो व्याख्या गर्नु।
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेम विश्वकर्मा, म कालीकोट जिल्ला सानो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6बाट। म गत वर्षको यो प्रदर्शनीमा पनि सहभागी थिएँ, जुन कुराले मलाई थुप्रै पाठहरू, थुप्रै ज्ञानहरू सिकायो, जसले गर्दा मेरो अघिल्लो वर्षको चित्रकलामा पनि हाम्रो सिन्धु म्यामले मलाई यसरी नै सोधपुछ गर्नुभएको थियो। तर त्यो चित्रको बारेमा वर्णन गर्दाखेरि मलाई आफैलाई अड फिल भइरहेको थियो कि मैले के भन्ने, के बनाएर के भन्ने भन्ने विषयमा म जानकार नै थिएन। किनभने यो कलरसँग खेल्न चित्रकला मलाई रुचिको विषय चाहिँ थियो, तर यो कसरी के बन्यो भन्ने कुरा चाहिँ थाहा थिएन। यो मैले तयार पारेको यो कर्णालीको कल्चर, कर्णाली कल्चरमा आधारित महिला पोसाकहरू जो छ, यो हाम्रो पुस्ताले एक चिनोको रूपमा छोडेको चिनो भन्नुपर्छ। किनभने हाम्रो पुस्ताहरूले त यो पहिरनमा सजिलो हुन्थ्यो, अहिले त सहरिया फेसन कहाँ छ, गाउँतिर छ होइन। यो करिब करिब लोप उन्मुख हुँदै गइरहेको यो संस्कार संस्कृतिभित्र पनि आबद्ध हुने कुराहरूलाई हामी कसरी जोगाउन सकिन्छ यसलाई होइन। चित्रकलामा अझै पनि यो पहिरन त हेर्दा यति राम्रो देखिँदो रहेछ, यो पहिरनहरूलाई खोज तलास, यसको अझै गहिरो अध्ययन गर्दै खोज तलास गर्दै अबका पिँढीहरूले पनि यसलाई पुरानो तरिकाले भन्दा वैज्ञानिक ढङ्गले यसलाई युटिलाइज कसरी गर्न सकिन्छ भन्ने कुरा यो सन्देश चाहिँ मैले छोड्न खोजेको।
ल ल, धन्यवाद धन्यवाद तपाईँको पनि यो। त्यसो भए
ग्रामीण इलाकातिर, विशेष गरी पहाडी इलाकाहरूतिर तपाईँको गरिबी, भोकमरी, तपाईँको हरेक हिसाबले अब सबै चाहिँ अब सम्पन्नशाली हुन्नन्। अब गरिबको रेखामुनि रहेका विशेष गरी दिदीबहिनीहरू, उहाँले अब बालबच्चाहरू र जीविकोपार्जन गर्नको लागि पहाडी इलाकाहरूतिर तपाईँको अब रोडहरू मानव यातायातको उसमा भवनहरू लाउँदाखेरि गिट्टी तोडेर पनि तपाईँको बालबच्चाहरूलाई चाहिँ पाल्नुपर्छ र पाल्न सक्छन् भन्ने चाहिँ त्यो सन्देश देखाउन खोजिएको र विशेष गरी यो कल्चरको विषयमा पनि देखाइएको छ। र यहाँ अब गहनाहरू विशेष कल्चर यस्तो लगाउँछन्, अब फुली बुलाकीहरू तपाईँको यस्तो हो कल्चरहरू विशेष गरी यो पहाडी इलाकाहरूतिरकै कल्चरको विषयमा चाहिँ देखाउन खोजिएको छ। र सङ्घर्ष विषय गरी एउटा आमाले यसरी सङ्घर्ष गरेर पनि बालबच्चाहरूलाई चाहिँ पाल्न सक्छन् भनेर चाहिँ भविष्यको सङ्घर्ष, बच्चाहरू चाहिँ केही राम्रो बनन् भनेर यो सङ्घर्ष, आमाको एउटा सङ्घर्षको कथा चाहिँ देखाउन खोजिएको हो।
सन्तानको भविष्यको लागि सङ्घर्ष,
बच्चा पनि के हो
अब यसमा मैले यो नेपालीहरूको एउटा पीडालाई देखाउन खोजेको, जुन छोराछोरीलाई विदेशमा पठाएर होइन, विदेशमा पठाएर केही कमाउला भनेर सोच गरेको बुढाबुढीहरूले अहिले चाहिँ यसरी तडपेर बस्नुपर्ने एउटा नेपालको परिस्थितिलाई देखाउन खोजेको हो। यही अनुसारको यो रुखलाई पनि मैले जसरी रुख एउटा बुढो भएर होइन, बुढो भएपछि सुकेपछि त्यसमा बस्ने
चरीहरूले वासस्थान चेन्ज गरे,
चरीहरू पनि रुख छोडेर जान्छ। त्यस्तै अब उसको बुढो भएपछि आफ्नो छोराछोरीहरूको जुन माया पाउनुपर्ने त्यो माया नपाएर वेदनामा बसेको त्यो कुरोलाई देखाउनु खोजेको।
अर्को पनि तपाईँले त्यो
अर्को यो अब कमाउन गएको छोरोको लास देखेपछि बुवा आमा एकदम भावविहीन भएर बसेको त्यही देखाउनु।
त्यसले एउटा अर्को सङ्केत पनि भयो, एउटा चाहिँ कमाएर खाउँला राम्रो होइन, मिठो पैसामा खाउँला भनेर होइन, सुखिलो जीवन बिताउँला भनेर चाहिँ अब ऋण पार गरेर पठायो, तर छोरा चाहिँ फेरि
हजुर, होला भन्ने सोच। बिरामी आमा
आशा निराशामा बदलियो, निराशामा बदलियो।
आशा चाहिँ निराशामा बदल्यो। एउटा चाहिँ त्यसले अर्को त यो उहाँहरू यसरी बस्नु भने एउटा पीडादायक त देखियो, तर अरू हाम्रो समाज अहिले चाहिँ होइन सबै विदेश गरेर चाहिँ यति बुढा बुढाको पीडा चाहिँ यस्तरी छ, त्यो यस्तै गरेर निस्किने अवस्थामा होइन घर घरमा चाहिँ बुढा र पाखा मात्र छन्, सबै यङ युवाहरू चाहिँ सबै विदेशमा छन् होइन।
पीडा यसै छ, सबैको प्रायः जसो नेपालीहरूको यस्तै छ छन्, त्यही देखाउनु।
त्यो देखाउनु लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सर, अनि यो जस्तो थाङ्का पेन्टिङ गर्नुभन्दा अगाडि चाहिँ मेडिटेसनमा बसिसकेपछि
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
मात्रै यो पेन्टिङ गर्न सकिन्छ भनेर भनिन्छ, के हो सर यसको बारेमा?
त्यो चाहिँ सही रूपमा चाहिँ त्यो अर्थ हो। अहिले त्यो चाहिँ अहिले चाहिँ अब त्यसलाई खासै मान्छेले पालन गरेको कम मात्र पालन गर्नुहोस्, सही रूपमा चाहिँ त्यही हुनुपर्छ।
हजुर
त्यस कारण उसको ज्ञान भएपछि त्यसकै फलो गरेर हामी लेख्छ नि।
हजुर।
उहाँको करुणाको छ भने उहाँको करुणाको चाहिँ ज्ञान चाहिँ हामीले लिइसकेपछि मात्र लेख्दाखेरि सही रूपमा आफू पनि त्यो चाहिँ मेडिटेसन गरे सरह नै हुन्छ क्या।
ज्ञानमा डुबिन्छ। हजुर।
यो जति लेख्दै जान्छ आफू पनि आफ्नो जीवनलाई पनि त्यति नै उच्च लेभलमा पुऱ्याउँदै गइरहेको हुन्छ क्या।
परिमार्जन गर्दै लैजान्छ।
आफूले त्यही लेभलमा चाहिँ समाजदेखि बाहिर आफूलाई अलिक स्तरमाथि उठाउँदै जान सकिन्छ भन्ने कुरा चाहिँ यसको ज्ञान लिएर चाहिँ गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो।
हजुर। अनि सर हजुरलाई यो पेन्टिङ बनाउनको लागि कति समय लाग्यो?
चिन्तन। यो पेन्टिङ बनाउनु जम्मा झन्डै 15देखि 20 दिनसम्म लाग्यो।
15 दिन 20 दिनमा बस्यो भन्यो।
20 दिन हजुर।
अनि यो पेन्टिङ हजुरले जस्तो बेच्नु पर्यो, सेल गर्नु पर्यो भनेदेखि कतिसम्ममा बेच्न सकिन्छ?
अब यो चाहिँ हेरी हेरी हुन्छ होइन, यसको चाहिँ अब 50देखि 60-70सम्म पाउँछ हजुर, त्यतिमा बिक्री गर्न सकिन्छ।
हजुर है।
यो अहिले भर्खर भन्यो नि तपाईँले
अब त्यो चाहिँ अर्डर अनुसार हुन्छ
हजुर।
ध्यान मेडिटेसन, किनभने अहिले उहाँले जुन बताए नि होइन दर्शन, त्यसकै आधारमा तपाईँले त्यो चिन्तन मनन गरेपछि त्यो ध्यान दर्शन हुन्छ कि।
हो।
त्यही भएर चाहिँ उहाँको चाहिँ स्वरूपलाई चाहिँ ठ्याक्क अगाडि राखेर पनि ध्यान गर्न सकिन्छ होइन।
सकिन्छ।
हजुर।
त्यसकै मेडिटेसन गरेर चाहिँ उहाँले भनेको चिज तपाईँसँग छ कि छैन, तपाईँले त्यो त्याग, हाम्रो रिस राग त्याग गर्नलाई चाहिँ ठिक रहेछ कि रहन्छ
यस्तो अनि यस्तो किसिमको
हजुर।
भन्ने चिजहरू चाहिँ मनन गरेर चाहिँ त्यो सबै फ्याल्नुपर्छ कि।
चाहिँ अब देख्ने बित्तिकै हामी उहाँको चाहिँ गुण चाहिँ आफूमा लिनुपर्छ क्या। उहाँ चाहिँ यस्तो कुरा हो भन्ने कुरा चाहिँ आफूले
फ्यालिसकेपछि तपाईँलाई शान्ति हुन्छ।
आफ्नो विकारहरू फालिसकेपछि मात्र यो लेभलको आर्टहरू गर्न सकिन्छ होइन?
बुझ्यो भने चाहिँ अनि आफूमै उतार्ने हो क्या। हजुर,
तपाईँले यहाँ सानो चिजमै उहाँले भनेन त अब त्यो यसो झुन्ड्याएर राखेको कि कुनैले मारेर राख्यो भन्ने कुरा हुन्छ नि होइन।
हजुर।
मृगको चाहिँ त्यो कमलोपन छ नि
मारिएको होइन,
हजुर।
त्यसको यसो गर्दा यो त्यो रौँ त एकदम कमलो हुन्छ नि होइन।
त्यसको प्रतीक चाहिँ देखाउन खोजेको क्या।
हजुर।
हो त्यो भन्दा पनि कमलो छ भन्ने कि उहाँ चाहिँ हामीले हरदम
मन सिलिङ्ग हुने कि नरम छ भन्ने त्यो।
त्यति सफ्ट, त्यति दयालु।
कहीँको लागि। अनि मिनिङ हेर्नु न, एउटा एउटा समातेको चिजमा मिनिङ हुन्छ कि यसमा।
अनि अब हामीले यो किन हामी हाम्रो घरमा ह्याङ गर्ने, झुन्डाउने, राख्ने अथवा हाम्रो कोठा पूजा कोठामा यो किन राख्ने भनेको यसलाई देख्ने बित्तिकै उहाँको गुण चाहिँ आफूलाई लिनुको
हजुर।
हो लिनुपर्छ।
लागि हो, याद गर्नुको लागि हो क्या।
हो। उहाँका
आफू ज्ञान
आफूमा पनि तपाईँ
गुणहरू चाहिँ आफूमा ट्रान्सफर्मेसन हुनु भन्ने।
हो ट्रान्सफर्म गरेपछि आफू त्यही अनुसार बन्छ नि, यो चाहिँदैन क्या पछि, यसलाई चाहिँ पछि हटाउने आफू त्यही बन्ने हो क्या।
हो। हो।
अनि आफू त्यही नबनिँदैसम्म यो देखेर राखिराख्ने सम्झना आउँछ नि, त्यो हो कि देखाउनु
त्यो सधैँ त्यो भन्नु
यो सबै हामी बन्नको लागि गर्छौँ।
ढुङ्गा
आफू बन्नको लागि, यो राख्नुको लागि होइन कि यो चाहिँ आफूमा ट्रान्सफर्म गर्नुको लागि हो अन्तिममा
ए कुलपति नमस्कार, कुलपति
कति
क्या, त्यही हो।
आउनुभयो।
राम्रो राम्रो छ। हाम्रो कुलपति सर, कुलपतिज्यू पनि आइसक्नु भएको छ।
नमस्कार है, नमस्कार नमस्कार हजुर, नमस्कार।
नमस्कार सर।
के छ अनि?
हाम्रो उपकुलपति सरले पनि पेन्टिङको अवलोकन गरिरहनु भएको छ।
त्यो पनि सुनाले है।
गहनाहरू सब किसिमको टल्किन्छ क्या।
यसमा सुन छैन।
यसमा छैन, 15-20 दिन जस्तो।
पेपर लाइन त्यस्तै हुन्छ सर, आराम हुनुहुन्छ? गत साल भेट भएको।